नमस्ते, म माधव रोस्यारा। मेरो घर चाहिँ भन्नुपर्दा डोटी शेखर नगरपालिका वडा नम्बर 9 सुण्ड गाउँ हो। अहिले चाहिँ मेरो बसाइ धनगढीमै छ। मैले आजभन्दा 2-2.5 वर्ष अगाडि पनि अब अलिअलि आफ्नो गाउँघरतिरकै स्कुलमा निजी स्रोतमा टिचिङ गरेको थिएँ र अब अहिले चाहिँ आएर धनगढीमा आएर योभन्दा ठ्याक्कै एक वर्ष अगाडि पिस ग्रुप एकाडेमी भन्ने जाइचोकमा रहेको स्कुलमा चाहिँ मैले टिचिङ गरेको हो। अब त्यहाँ मलाई चित्त बुझेन, त्यहाँको प्रशासनिक नियम प्लस अनि मलाई सुहाउँदो स्यालेरी भएन, त्यसपछि मैले छोडिदिएँ। अब दाईहरू विनोद दाईसँग मेरो परिचय थियो र अरू एकजना दाई हुनुहुन्छ दिल्लीराज फुलारा, अब तिनको साथीले पनि मलाई खबर गरे र विनोद दाईले पनि खबर गरे। अब त्यही भएर यहाँ कामको लागि आएँ। कामको लागि आइसकेपछि कुरा गरेँ, कुरा अब मिलिहाल्यो भनौँ होइन। त्यसपछि अब अहिले 1-1.5 वर्ष जति लगभग भइसक्यो, 5-6 महिना जति हुन लाग्यो, फ्ल्याटल्यान्डमा नै आबद्ध छु अहिले। मलाई अब पहिले बन्ने इच्छा त एसएलसीदेखि नै अब राम्रो मैले सोचेको थिएँ, मेरो एसएलसीदेखि पढाइ पनि राम्रै थियो एसएलसीसम्म। अब त्यसपछि त अहिले पढाइ त्यस्तो राम्रो त छैन अब सोचे जस्तो, अब सन्तोषजनक नै छ। अब पहिला पढ्ने कुरा त अरू अरू नै थियो, अब आर्थिक अवस्था यताउता कारणले गर्दाखेरि अब म अहिले त्यही एट सब्जेक्ट लिएर पढिरहेको छु। अब अहिलेको अबको फ्युचर प्लान भनेको चाहिँ त्यही अब शिक्षण पेसातिर आबद्ध हुने। लगभग म 11-12 क्लास पढ्दासम्म त घरमा मैले न कहिले खाना बनाएँ, न कहिले भाँडा कुँडाहरू माझ्ने, कपडा आफ्नो शरीरमा लगाएको कपडा पनि धुन्थेन, किनभने दिदीबहिनीहरूले नै धोइदिन्थे। त्यस्तो गर्दा र खासै काम केही हुन्थेन होइन। अब त्यही अरू बेला क्याम्पस जाने, क्याम्पस नभएको बेला त्यही जस्तो शनिबारको दिन बिदाको दिन अब त्यही गाई बाख्रा चराउन त्यस्तो जाने गर्थ्यौँ। त्यो बेला कस्तो थियो भन्दाखेरि म पहाडतिर बस्थेँ होइन। पहाडमा एउटा त सबभन्दा मेन कुरो त दाउरामा आगो फुकेर बनाउनु पर्थ्यो, त्यो नै झ्याउको कुरो हो। र त्यो बेला मसँग घरमा दिदीबहिनी भएका कारणले गर्दाखेरि मैले अब खाना बनाउनु पनि खासै पर्दैन थियो। त्यही भएर त्यो बेला आगो फुक्न, आगोमा आगो बालेर खाना बनाउन लास्टै झ्याउ लाग्थ्यो, बरु भोकै सुत्दिन्थेँ म, त्यस्तो थियो। केही दिन सुत्या पनि छु, घरमा कोही नभए बेला होस्टेल पढ्थेँ 9-10 पढ्दाखेरि, दिदीबहिनी पनि घरमा कोही नहुँदाखेरि, आमा बुवा नहुँदाखेरि भोकै चाहिँ स्कुलमा गएको थिएँ। आफ्नो पर्सनालिटी कपडा धुने, भाँडाकुँडाहरू खाएको माझ्ने, खाना बनाउने काम चाहिँ आफै गरिरहेको छु। कहिलेकाहीँ अब साथीहरूले पनि सहयोग गर्छन् होइन, किनभने रुममा बसेपछि विद्यार्थी मान्छे भइसकेपछि खाना पनि आफै बनाउने त्यो त गरिरहनु पर्छ नै। अब त्यो सबै कामहरू अहिले आफै नै गरिरहेको छु। र जो मैले बिचमा अब त्यो 1-1.5 वर्ष जति भारतमा बसेँ, अब त्यहाँ भारत बस्दाखेरिको त्यहाँ होटलमा काम गर्थेँ साथीभाइहरूसँग। अब त्यसो गर्दाखेरि अब अहिले कुकिङ पेसातिर पनि एकदम आबद्धै छु भन्नुपर्छ होइन। मन पनि लागिरहेछ, किनभने नयाँ नयाँ आइटमहरू बनाउन सक्यो भने भोलिको लागि राम्रो हुन्छ। नेपाल होइन, नेपालभन्दा बाहिर पनि यसको स्कोप नै छ हरेक देशहरूमा। यो त एउटा हाम्रो आधारभूत आवश्यकता नै हो, खाना बनाउनु खानु भन्ने लाग्छ। अब राम्रै लाग्छ, अहिले कुकिङ पेसातिर पनि इन्ट्रेस्ट नै छ। अब सबै पेसाहरू आफ्नो आफ्नो बराबर हुन्छन्, तर अहिलेको हाम्रो देशको हुन त शिक्षा नै व्यवहार उपयोगी छैन होइन। त्यो भए तापनि अब नेपालमा सबैभन्दा सम्मानित पेसा र सबैलाई चिनाउने पेसा चाहिँ एउटा टिचर हो क्या। एउटा टिचरले सयौँजना विद्यार्थीहरूको लाइफ बनाएको हुन्छ, त्यसैले सबैभन्दा सम्मानित पेसा लाग्छ कि मलाई एउटा टिचर नै हो। अब मैले त त्यस्तो जो इन्डियामा गएर परदेशमा गएर भोग्नुपर्ने दुःख बाध्यता कष्टहरू चाहिँ भोग्न परेन, खै किन। अब सायद मभन्दा अगाडि गएका साथीहरू आफ्नो नजिकको नाता पर्ने मान्छे भएको कारणले गर्दा हो, या आफ्नो बानी बेहोराले गर्दा हो, या मलाई त्यहाँ काममा लाउने मान्छेहरू त्यस्तै हुनाले हो, त्यस्तो केही भएन। एउटा पहिला चाहिँ मैले होटलमा काम गर्थेँ। होटलमा लगभग तपाईँको 6 महिना जति काम गरेँ। काम गर्दाखेरि होटलमा पहिला मैले 15 दिन जति वेटरमा काम गरेको इन्डियाको होटलमा पहिलो गएर 7,000 जति स्यालेरी दिएको थियो होइन। वेटरको काम गरेको लगभग 15-20 दिन जति वेटरको काम गरिसकेपछि त्यहीँको मालिकले भन्नुभयो कि तिमी आइसक्रिम बनाउन म सिकाइदिन्छु, 1-2 दिन एकजना मान्छेसँग पठाइदिन्छु, सिक्न सक्छौ भने। मैले हुन्छ हेरौँ विचार गरौँ भनेर अनि 2-4 दिन जति त्यही आइसक्रिम बनाउन एउटा तालिम लिएँ भनौँ कि त्यो मान्छेसँग गएर सिकेँ होइन। त्यसपछि आइसक्रिमहरू बनाउन सिकिसकेपछि।
लगभग 2-3 महिना जति आइसक्रिम बनाएँ त्यसै होटलमा। आइसक्रिम बनाउँथेँ। आइसक्रिममा बटरस्कच भयो, भेनिला भयो, तपाईँको स्ट्रबेरी भयो, चक्लेट भयो, त्यति मात्र बनाउँथेँ। त्योभन्दा बढी फ्लेभरहरू हामी बनाउँदैनथ्यौँ। त्यति गरिसकेपछि ठ्याक्कै काम गर्दा गर्दै अब त्यो मालिकले के थाहा पायो भने यो मान्छे त यतिसम्म पढ्या हो भन्ने कुरो पनि थाहा पाएर त्यहाँ काम गर्ने एकजना स्टोर म्यानेजर सामानहरू आए गएको अनि सामानहरू ल्याउने हेर्ने त्यस्तो मान्छे छोडेर गयो। त्यसपछि अरू जिम्मा कसलाई दिने भनेर त्यसले फेरि मलाई नै अब त्यहाँको म्यानेजर बनाएर राख्यो। त्यसपछि त्यहाँ फेरि 4-5 महिना जति काम गरेँ। त्यसपछि पनि अब स्यालेरी अलिअलि बढाएको थियो, लगभग 12-13 हजार जति पुऱ्याएको थियो। अब त्यस्तो हुँदाहुँदै त्यहाँ अब मेरो मन लागेन कि त एकजना स्टाफसँग अलि त्यस्तै डिस्कस भएर त्यहाँबाट म छोडेर गइहालेँ। छोडेर गइसकेपछि इन्डिया जस्तो ठाउँमा हुन त रातिको 12 बजे नोकरी छोडेर गएको थिएँ। तर मलाई कस्तो थियो भने हिम्मत कस्तो थियो भने काम त गर्छु गर्छु, यहाँभन्दा अर्को ठाउँ राम्रो काम गर्छु भन्ने हिम्मत थियो। त्यहाँ त्यस्तो काम गर्दा गर्दै अलिअलि खाना बनाउन यताउता सामान्य पकाउन सकाउन त सिकेको थिएँ। त्यसपछि गइसकेपछि एकजना मान्छेसँग त्यही राति नै भेट भयो इन्डियाकै मान्छेसँग। त्यसले भन्यो मेरो कम्पनी छ, त्यहाँ काम गर र मेरो घरमा खाना बनाइदेऊ, म तिमीलाई तिम्रो मनको स्यालेरी दिन्छु भन्यो। त्यसले भन्यो ल मैले हुन्छ, म त काम खोज्न हिँडिरहेको थिएँ किनभने कामको लागि भौतारिरहेको थिएँ। त्यसो गर्दा गर्दै त्यसले मलाई त्यहाँ पनि फेरि स्टोर म्यानेजरमै राख्यो कम्पनीमा। त्यहाँ कम्पनीमा के को थियो भने त्यही ब्याटहरूको कम्पनी थियो, कपडा सपडा भन्ने, तपाईँ ब्याट स्याटहरू भन्ने, पन्जाहरू भन्ने त्यस्तो थियो। त्यहीँ स्टोर म्यानेजरको काम गर्थेँ, प्लस बासा बिहान दुईजनालाई खाना बनाउँथेँ। अब स्यालेरी पनि त्यही दिन्थ्यो, 18-20 हजार जति स्यालेरी मिलाएर दिन्थ्यो होइन, राम्रै थियो। लगभग त्यहाँ मैले 9 महिना जति काम गरेँ होला, 9 महिना जति काम गरेँ। त्यसपछि पढ्नुपर्छ, घरतिर आफ्नै देशमा काम गर्नुपर्छ भन्ने सोच भयो। अब त्यो बेला अलिअलि पैसा पनि लगभग 1-1.5 लाख जति आइसी पैसा कमाएको थिएँ। त्यही पैसा लिएर नेपालतिर आएँ। नेपालतिर आइसकेपछि ब्याचलर मैले पास भइसकेको थिएँ। ब्याचलर पास भइसकेपछि अब पढ्नुपर्छ भनेर काठमाडौँतिर जाने सोच थियो। काठमाडौँमा आफ्नो मान्छे कोही नभएर सेमेस्टर पढ्ने सोच थियो खास त। अब सेमेस्टर मास्टर सेमेस्टरबाट गर्नुपर्छ भन्ने सोच थियो। ठ्याक्कै मेरो डकुमेन्ट टाइममा आफू घर नभएर अब आमा बुवालाई त्यति थाहा नभएर डकुमेन्ट छिटो ट्रान्सक्रिप्ट नआइदिएर सेमेस्टरमा फर्म भर्न पाएन त्यति बेला। त्यसपछि अब मास्टर त गर्ने सेमेस्टर छैन, धनगढीबाटै गर्ने, धनगढीहरूमा पनि क्याम्पस छन् भनेर धनगढीबाट अहिले सुदूरपश्चिमाञ्चल एकाडेमीबाट मास्टर त्यहीँ सेकेन्ड इयर म पढिरहेको छु होइन। त्यो त मलाई हामी नेपाली हौँ भन्ने गर्व चाहिँ कि त नेपालमै आएर मात्र नेपालीलाई भान हुन्छ होला कि म नेपाली हुँ भनेर। इन्डियातिर गइसकेपछि त सबभन्दा पहिला त म इन्डियामा गएकै नेपालीहरूले नेपालीलाई देखेर नेपालीसँग बोल्दैनन्। नेपालीहरू त्यहाँको मान्छेसँग यति मिलेका छन्, 2-4 वर्ष अगाडि काम गरेका छन्, नयाँ नेपाली हो भने त्यसलाई नेपालीहरूले नै नेपालीलाई हेप्छ। सम्मान गर्नुपर्ने ठाउँ त कहाँ हो कहाँ, नेपालीले नेपालीलाई हेप्छ। र जो नेपालीहरू इन्डियाबाट नेपालमा आइसकेपछि म त यस्तो काम गर्छु, मैले यहाँ यता ऊ भएको थिएँ, म्यानेजर भएको थिएँ, यहाँ त म यस्तो काम गर्थेँ, म त यत्रो मान्छे हो, यति पैसा कमाउँथेँ भन्ने त्यो चाहिँ म अधिकांश मान्छेहरू 100मा 1-2 जना त्यस्तो गर्लान् होइन। अब बढी जस्तो मान्छेहरू त्यही भाँडा माझ्ने कुकिङ लाइनतिर त्यस्तै काम गर्छन्। बढी जस्तोहरू त अहिलेका अब हामी जस्तो केटाहरू त लगभग होटलतिर लाइनतिर नै गएका हुन्छन्। जो अब त्यही 30-35 उमेर ढल्किया तिनीहरू त त्यही कोठी लाइनमा खाना बनाउने भाँडा माझ्ने त्यस्तै मैले देखिरहेको छु, देखेर आएको हो। अब मैले कस्तो देखाएको छु भने जस्तो मान्छेहरू अब राम्रो पोस्टतिर काम गरिरहेछन् भने त्यसलाई अब सम्मान गर्ने होइन सबै मान्छेहरूले। अब होइन त्यस्तै भाँडासाँडा माझ्छ, यताउता गर्छ, बोल्न सक्दैन भने चाहिँ मान्छेहरूले हेप्ने, गाली गर्ने, कामबाट निकाल्ने त्यस्तो कामहरू चाहिँ गरेर पाएका छौँ इन्डियातिर, देखाएको छौँ आफ्नै आँखाले। त्यो बेला त नेपालमै गर्नुपर्छ भन्ने सोच थिएन मेरो। त्यो बेला त के थियो भने जमिन किन्ने, बरु बजारतिर घरसर बनाउने, बस्ने भन्ने सोच थियो होइन। अब अहिले जो धनगढीमा बसेँ एक वर्ष 1-1.5 वर्षको अन्तरालमा साथीहरूलाई देखेँ, कसैको सजेसन लिएँ, कोही राम्रो मान्छे कोही नराम्रो मान्छेको सङ्गतले गर्दाखेरि होइन मान्छेलाई पढेर ज्ञान हुन्छ, अलिअलि पैसा कमाउने, सानो बाटो भए पनि बरु बिजनेस सुरु गर्ने, बिजनेस चलाउन सक्यो भने भोलिको फ्युचर पनि छ भन्ने कुरामा अब सोचिरहेको छु कि कहिले त राम्रो साथी पायो भने बरु 2-4 लाख ऋणै गाडेर भए पनि बिजनेस गरौँ पनि जस्तो लाग्छ कहिलेकाहीँ होइन। र अबको फ्युचर प्लान अब त्यो हुन त शिक्षण पेसातिर पनि हो, अब त्योतिर आबद्ध हुन नसकेपछि अब बरु 1-2 वर्ष बाहिर बसेर भए पनि अहिले उमेर चाहिँ मलाई अब त्यही 25 वर्ष उमेर पुरा भइसक्यो होइन। अब बरु 1-2 वर्ष, 2-4 वर्ष, 30 वर्षसम्म भनौँ न बाहिर बसेर अलिअलि आय स्रोत बढाएर बिजनेस गर्ने सोचमा चाहिँ छु। आजभन्दा लगभग 5-6 वर्ष पहिले नै मेरो फ्यामिलीगत दबाब त आइरहेकै हो, किनभने मेरो दिदीको 15-16 वर्षमै उमेरमा बिहा भइसकेपछि मेरो पनि लगभग मेरो घरकाले त 16-17 वर्षको उमेरमा बिहा गर्नलाई तयार भएको थियो घरका नै होइन, त्यस्तो भइरहेको थियो। अहिले पनि अब मभन्दा दुईवटा पछाडि बहिनीहरू थियो, तिनको पनि बिहा गरिसके, लगभग 16-17कै वर्षकै उमेरमा तिनीहरूको बिहा भइसक्यो। अस्ति भर्खरैको कुरा मैले 16 वर्षको बहिनीको बिहा गरेर आएको होइन। अनि त्यो हिसाबले गर्दा अब घरमा एक्लो छोरा पनि भए, त्यो हिसाबले गर्दाखेरि आमा बुवाले बिहा गर बिहा गर भनेर अस्ति पनि दबाब गरिरहेको थिएँ। अब मैले गर्छु बिहा त, अब 1-2 वर्ष रोक्नुहोस्, पहिला मास्टर त सिद्ध्याउनु दिनुहोस्, अब काहीँ जागिर लागेपछि त्यसपछि बिहा गरौँला भनेर आमा बुवाको चित्त बुझाउने त्यस्तो गरिरहेको थिएँ। अब कति बेला जो फ्यामिलीगत दबाब हुन्छ त्यो अवस्था हेरेर र कसै कसै आफूभन्दा साना कान्छाहरूले पनि बिहा गरेको देखेर लाग्दा त बिहा गरौँ जस्तो पनि लाग्छ। कति बेला हुन्छ जो मान्छेहरूले आफ्नो स्कोप बढाइरहेछन्, आफ्नो बिजनेस गरेर आफ्नो लाइफ सेटल भएपछि मात्र बिहे गरिरहेछन्, त्यो देखेर लाग्दा त बिहा अहिले बिहा नगरौँ, 2-4 वर्ष के भयो र, 30-35 वर्षमा गर्दा के भयो र, लाइफ सेटिङ गर्नुपर्छ, केही न केही गर्नुपर्छ, त्यसपछि मात्रै बिहे गर्नुपर्छ भन्ने सोच पनि भइरहेछ। घर छोडेकै लगभग मैले 4-5 वर्ष भइसक्यो होइन। र दिदीहरू हुँदा घरमा जानु र अहिले घरमा जानुमा त धेरै फरक लागिरहेको छ, किनभने दिदीहरू बहिनीहरू हुँदा घरमा जानु अब वल्लो पल्लो घरको भाइ बहिनीहरू हुँदा हाँसो मजाक हुन्थ्यो, मजाले दिनहरू गएको थाहै हुन्थेन, किनभने कहिलेकाहीँ त घरमै बस्नु जस्तो लाग्थ्यो। अब अहिले त वल्लो पल्लो घरको दाजुभाइ दिदीबहिनीहरू पनि कोही छैनन्, सबका बिहा भइसक्यो। अब भाइहरू पनि त्यस्तै हुन् सबै, कोही पढ्नलाई पढाइ भनेर यताउता, कोही अब पढाइ छोडेर विदेशतिर। चाडबाडको बेला घरतिर गइन्छ, दिदीबहिनीहरू भाइ सबै घरतिर आएका हुन्छन्, ठिकै लाग्छ। उनीहरू जस्तो अब आजभोलिको सिजन भन्दाखेरि घरमा कोही छैनन्। अब आजभोलि घरतिर जाने हो भने त एक दिन त लगभग कर्छ, आरामले नै कर्छ, किनभने सबैसँग कुरा गरिन्छ, पहिलोचोटि कुरा गरिन्छ। अब त्यसपछि 2-4 दिनपछि त कहाँ जाने, त्यस्तै झ्याउ लागेर आउँछ। त्यही भएर घर बस्ने मनै लाग्दैन, 1-2 दिन बस्छु फर्केर आइहाल्छु। हुन त यस्तो लाग्छ कि नेपाली भएर जन्मिनुमा एउटा गर्व त गर्वकै कुरा हो। अब जति बेला लाग्छ कि नेपालमा न त केही रोजगार हुन्छ, बेरोजगार भएर युवाहरू बस्नु परेको छ। नेपालको अब आर्थिक अवस्था नै त्यस्तो कमजोर छ, सबै मान्छेहरू गरिब छन्। त्यो देखेर लाग्दा त नेपाली भएर जन्मिनुभन्दा त बरु अरू देशहरूमा नै जन्मिँदा राम्रो जस्तो लाग्छ। पढाइ सिस्टम भन्नुपर्दाखेरि अब नेपालमा जो अहिलेको शिक्षा प्रणाली नेपालमा परम्परागत रूपदेखि चल्दै आइरहेछ, त्यसमा चाहिँ नेपालको जो शिक्षा प्रणाली छ खालि एउटा कोरा किताबी ज्ञान।